नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भने राम्रै खालको गिरावट देख्न पाइयो। सुरुवाती चरणबाटै चाहिँ मार्केटमा केही गिरावट भइरहेको देख्न सकिन्थ्यो। माराबोजु क्यान्डल बन्दै सुरुवाती चरणबाटै आज चारवटा क्यान्डल बने आवरली टाइम फ्रेममा तीनवटा क्यान्डल चाहिँ माराबोजु क्यान्डल बनेर नै खसेका छन् भने अन्तिम समयमा चाहिँ अथवा अन्तिम आवरमा बनेको जुन क्यान्डल रहेको छ त्यो भने एउटा राम्रो माराबोजु बुलिस माराबोजु क्यान्डल बनेको छ र राम्रै खालको स्विङ पनि अन्तिम आवरमा आएको देख्न सकिन्छ। त्यसले के सङ्केत गर्छ हैन? र हामीहरूले अन्तिम समय अथवा अन्तिम केही कारोबार दिनदेखि चाहिँ विकास ब्याङ्कमा फाइनेन्समा एकदमै उग्र किसिमको चाहिँ केही घटोत्तरी भएको अथवा लगानीकर्ताहरूको पोर्टफोलियो उच्च किसिमले गुमेको पनि देख्न पाइएको छ हैन। त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। एसएस प्रोबाट आएका बाई सिग्नल के छन् तिनीहरूलाई पनि हेर्नेछौँ। फ्लोरसिटबाट ब्रोकरहरूले सबैभन्दा बढी आक्रामक टप 10 ब्रोकरहरू बाई अथवा सेल कुन आधारमा चाहिँ कुन रेसियोमा छन् त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। तपाईँहरूले कमेन्ट गरेका स्टकहरू छन् तिनीहरूलाई पनि हेर्नेछौँ। र हामीहरूले भोलि आक्रामक भएर बाईको लागि जाने हो कि होइन, स्टप लस गर्न छुटेका साथीहरूले स्टप लस गर्ने बेला हो कि होइन, केही सामान्य इन्डिकेटर वाइज पनि हेर्नेछौँ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, त्यसैले गर्दाखेरि तपाईँहरूले हाम्रो भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईँहरूले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्न पनि सक्नुहुन्छ। यदि तपाईँहरूले शेयर बजार रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है त। र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु भयो भनेदेखि चाहिँ हामीले पब्लिस गरेका भिडियोहरू स्ट्याटसहरू तपाईँहरूले नोटिफिकेसन मार्फत पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले गर्दा हाम्रो च्यानल सब्सक्राइब गर्नको लागि चाहिँ अति नै महत्त्वपूर्ण रहेको छ है त। हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज 33.08 अङ्कले चाहिँ आज मार्केट घटेको छ। लगभग आज 2:30 बजेतिरको आसपास हेर्नुहुन्छ भने 2546सम्म पनि आजको मार्केटलाई देख्न पाइएको थियो। त्यसपछि चाहिँ एउटा राम्रो उछाल चाहिँ अन्तिम समयमा देख्न पाइयो अन्तिम आधा घन्टामा। नत्र भने सुरुवाती चरणमा सामान्य 4 अङ्कले बढेको बजार लगातार एकहोरो किसिमले सेलरहरूकै कन्ट्रोलमा बायरहरू जहाँ जहाँ बसेका छन् त्यही त्यही ठाउँमा जाँदै सेलरहरूले चाहिँ आफ्नो कित्तालाई म्याच गराउँदै गरेको चाहिँ यो दृश्यमा प्रष्ट रूपमा देख्न सकिन्छ। तर अन्तिम समयमा जहाँ सेलरहरू छन् बायरहरू त्यहीँ गएर नै बाइङ गरिरहेको चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ। आज 33.08 अङ्क यानि कि 1.26 पर्सेन्टेजले आज बजार घटेको हो। 2576मा आएर क्लोजिङ दिएको छ, 2600 बिलो आएको छ। यो भनेको चाहिँ एकदमै नेगेटिभ हो। आज टर्नओभर वाइज पनि औसतमै छ हैन। आज 5 अर्ब 67 करोडभन्दा माथिको टर्नओभर देख्न सकिन्छ। फ्लोटेड अथवा कित्ता खरिद बिक्रीको आधारमा यदि हेर्नुहुन्छ भने 1,31,74,379 कित्ताको चाहिँ खरिद बिक्री भएको छ। आज मार्केट घट्दै गर्दाखेरि पनि 29वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 212वटाको गुम्यो, 3वटाको जस्ताको तस्तै रह्यो। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज एउटा डिबेन्चर रहेको छ निकाको होइन, यो 2082-83 जस्तो लाग्यो मलाई, नादिपको, त्यसै गरी युएलबिएसएल, निफ्रा, आरएचपिएल टप गेनरको लिस्टमा छन्। आज पोजिटिभ सर्किट कुनैमा छैन। यदि लुजरमा हेर्नुहुन्छ भनेदेखि आज 10% नेगेटिभ सर्किट हान्नेमा एसएमबी, जेएफएल, पिएफएल, एनएबिबिसीको आज नेगेटिभ सर्किट लागेको छ भने जिएमएफआइएल पनि आज टप लुजरको लिस्टमा चाहिँ देखा परेको छ है त। टप टर्नओभरबाट हेर्नुहुन्छ भने प्रभु, एनएफएस, जेएफएल, एनएलजी, एनआरएन। भोल्युमबाट हेर्नुहुन्छ भने प्रभु, एनएसएफ2, केबिएल लगायतका कम्पनीहरू छन्। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने NFS, Prabhu, Janaki finance, Samriddhi finance र बेस्ट फाइनेन्समा आज धेरै पटक ट्रान्जेक्सन भएको हो। आज 308वटा कम्पनीको चाहिँ खरिद बिक्री भयो दिनभरमा। आज ट्रान्जेक्सन 69,923वटा ट्रान्जेक्सन भए। कित्ता अनुसार हेर्नुहुन्छ भने चाहिँ 1,31,74,379 कित्ता हुन् 5 अर्ब 67 करोड 46 लाख रुपियाँमा है त। आजको लगभग मोटामोटी यही नै हो। सेक्टर वाइज पनि हेर्नतर्फ लागौँ। आज फाइनेन्समा उच्च किसिमको गिरावट छ, सेक्टरले नै 5%को गिरावट पाएको छ हैन। अब मैले हिजोको भिडियोमा अथवा अस्तिको भिडियोमा पनि मैले भनेको थिएँ हैन, केही न्युजहरू, केही नेगेटिभ न्युजहरू छन् जुन खास रियलमा अथवा वास्तविकतामा तिनी नहुन पनि सक्छन्, नहोइनन् नै, तर यहाँ बजारमा एउटा एक खालको सेन्टिमेन्ट चाहिँ मार्केट गिरावट पार्नलाई अलिकति माथि पुगेको बेलामा सामान्य किसिमले केही थिचे पनि धेरै तल आउने चान्स हुन्छ। त्यही किसिमले नै आज फाइनेन्स सेक्टरमा पनि लगातार दुई कारोबार दिन एकदमै नेगेटिभ सेन्टिमेन्ट देखिन्छ। विकास ब्याङ्क पनि 2.77ले घटेको छ, ब्याङ्किङ सामान्य घट्यो 0.92ले, होटल एन्ड टुरिज्म 1.38ले घटेको छ, हाइड्रो 1.73ले घट्यो होइन, इन्भेस्टमेन्ट 0.08 सामान्य रहेको छ, लाइफ इन्सुरेन्स 0.65ले घटेको छ, म्यानुफ्याक्चरिङ 1.51, त्यसै गरी माइक्रो फाइनेन्स 1.41, म्युचुअल फन्ड 0.38, नन लाइफ 0.95, अदर इन्डेक्स 0.06, ट्रेडिङ इन्डेक्स 2.97ले आज घट्न पुगेको छ है त। ट्रेडिङ इन्डेक्स यदि हेर्नुहुन्छ भनेदेखि ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने अन्तिम समयमा पनि यही ब्याङ्किङ सेक्टर बढेको छ। विकास ब्याङ्कको पनि त्यस्तै सिनारियो देखियो होइन। फाइनेन्स इन्डेक्स यदि हेर्नुहुन्छ भनेदेखि पनि यो अपडेट नभए जस्तो लाग्यो मलाई, टेक्निकल एनालाइसिसबाट हेरौँला त्यसलाई। हुन्छ, नेप्सेको एनालाइसिस गर्नतर्फ लागौँ। टेक्निकल्ली के देखिन्छ? टेक्निकल्ली एउटा सामान्य खालको सपोर्टमा, यो स्ट्रङ सपोर्ट होइन, यहाँ आएर केही मार्केट फर्केको देख्न सकिन्छ। इन्टरडेमा यसरी फर्किरहेको छ पनि, घट्दै गर्दाखेरि पनि यो एरियाबाट पनि फर्केको हो, यो एरियाबाट पनि फर्केकै हो, यो एरियाबाट पनि फर्केकै हो होइन। यस्ता देख्दा बित्तिकै हामी आक्रामक भएर बाईको लागि जाने होइन कि होइन। जबसम्म यो एरियालाई ब्रेक गरेर, जस्तै माथिबाट खस्दै गर्दाखेरि चाहिँ यो बाउन्स हुँदाखेरि चाहिँ यो एरियाभन्दा माथि गएर बस्नु पर्थ्यो, अब यहाँबाट बढ्दै गर्दाखेरि यो एरियाभन्दा माथि जानु पर्थ्यो, अब यहाँबाट बढ्दै गर्दा यो एरियाभन्दा माथि जानुपर्ने हुन्छ। भनेपछि 2646 भन्दा माथि नगएसम्म स्ट्रङली बाई हुँदैन। एकदमै सर्ट टाइम फ्रेम हेर्नुहुन्छ भने आज केही ब्रेकआउट त दिएको छ होइन, सामान्य यो यसलाई ब्रेकडाउन गरिसके पछाडि आएको पुलब्याक यो एरियाभन्दा माथि नै बस्छ अथवा माथि नै जान्छ भने केही ट्रेन्ड चेन्ज हुने सम्भावना हुन्छ। तर यस्तो नेगेटिभ सेन्टिमेन्ट भइराख्दाखेरि चाहिँ हामी एग्रेसिभ भएर चाहिँ बाइङकै लागि गइहाल्नुहोस् भनेर म भनिनँ। तर बुलिस अर्डर ब्लकको एरिया भनेको चाहिँ जब 2460 भन्दा बिलो आउँछ भने चाहिँ तपाईँहरूले एकदम स्ट्रङली एकुमुलेसन जोन हो त्यो चाहिँ। तर अहिले माथिल्लो एरियाबाट कहाँबाट चाहिँ राम्रो एउटा स्ट्रक्चर बनाउँछ त्यहाँबाट कन्फर्मेसन पाए पछाडि मात्रै हामीहरूले बाई गर्नेवाला छौँ। र सेल त हामीहरूले यो एरियामा गरेका थियौँ, अलिकति 2660 बिलो आउँछ भने गो फर स्टप लस भनेर भनेको थिएँ मैले। यो जुन कारोबार दिन बढ्यो होइन, यो माराबुजी क्यान्डल बनेर बढेको थियो, त्यस पछाडि नै मैले अब मार्केट बढ्ने सम्भावनालाई टार्न सकिँदैन, यदि मार्केट घट्छ नै भने चाहिँ यसलाई योभन्दा बिलो आउँछ भने चाहिँ हामीले स्टप लस गरौँला भनेका थियौँ। र केही साथीहरूले 25% जति चाहिँ स्टप लस गरेर पनि बस्नुभएको छ, उहाँहरूले खरिद गरिसक्नु भएको छैन। जो साथीहरूले अब फ्रेस बाई गर्ने हो होइन, उहाँहरूले चाहिँ केही समय वेट नै गर्नुपर्ने हुन्छ। नेप्सेको टेक्निकल एनालाइसिसबाट आवरी टाइम फ्रेममा छु म, डेली टाइम फ्रेममा पनि गइहालेँ। डेली टाइम फ्रेममा पनि लगभग लगभग त्यही नै सिनारियो रहेको छ होइन। जबसम्म हामीहरूले यो एरियालाई अथवा यो एरियाभन्दा माथि गएर बस्दैन तबसम्म चाहिँ हामीहरूले बाई गर्दैनौँ। अहिले जुन अस्ति अथवा केही कारोबार दिन अगाडि जहाँदेखिबाट बन्न प्रयास गरेको थियो त्यो एरियाभन्दा माथि नै आएर क्लोजिङ दिएको छ। क्लोजिङ बेसिसमा इन्टरडेमा त एकदमै तल पनि आयो होइन। अन्तिम समयको अथवा अन्तिम आधा घन्टामा चाहिँ केही राम्रो उछाल आएको भएर चाहिँ अलिकति माथि धागावाला क्यान्डल ठुलो बढी जत्रो त्यत्रै नै तलतिरको धागा देखिएको छ अन्तिममा आएको बाइङ प्रेसरले। अब यो बाइङ प्रेसर कहाँसम्म बढ्ला, हुनसक्छ आजलाई निरन्तरता दिँदै भोलि सुरुवाती चरणमा 1 बजेसम्म मार्केट बढ्ने सम्भावना रहन्छ होइन। त्यसपछि पनि फेरि अझै लगातार बढ्दै बढ्दै जान्छ भने चाहिँ बल्ल हामीहरूले बाईलाई हेर्नुपर्ने हुन्छ। सुरुवाती 11 बजे नै गएर हामीहरूले होइन मार्केट त फर्क्यो भनेर बाई गर्नुपर्ने स्थिति भने होइन। र सेल नै गरिहाल्नुपर्छ पनि म भनिनँ। तपाईँले मार्केट ब्रेकडाउन हुँदा बित्तिकै यो एरियातिर होइन लगभग लगभग 2460तिरको अथवा 2480 भन्दा बिलो आउँदाखेरि फेरि एकुमुलेसन गर्ने तपाईँलाई जाँगर आउँछ भनेदेखि चाहिँ अहिले बिक्री गरेर पनि तपाईँ राख्न सक्नुहुन्छ। तर रिस्क चाहिँ एकदमै धेरै छ होइन। अहिले यसरी मार्केट घटिरहँदाखेरि चाहिँ मार्केटलाई डराउन दिइरहँदाखेरि चाहिँ होइन त्यति ठुलो भोल्युम पनि देखिँदैन है। त्यसैले गर्दाखेरि चाहिँ यो एरियामा एकदमै राम्रो भोल्युम देखिन्थ्यो। भोल्युमबाट यदि हेरेर हामीले एनालाइसिस गर्छौँ भने पनि यो एरियामा लगभग लगभग 29 अर्ब 30 अर्बको चाहिँ टर्नओभर देखिन्थ्यो होइन। अहिले केही खुम्चिँदो क्रममा रहेको छ। आज केही नेगेटिभ क्यान्डल बनेर नेगेटिभ भोल्युम नै बने पनि अन्तिम समयमा आएको चाहिँ बाइङ प्रेसरले भोलिको सुरुवाती चरणमा भने एउटा मार्केटमा अझै पनि सेलरहरूको प्राइसमा बाहिरहरू गएर खरिद गर्ने सम्भावना रहन्छ। अब त्यो हामी हुँदा बित्तिकै हामी अहिले नै गएर एग्रेसिभ भएर बाई गरिहाल्ने भने होइन। र एग्रेसिभ बाई जब हामीले गर्छौँ तब यो ट्रेन्ड अथवा यो एउटा पहिला बनेको चाहिँ लोवर हाई छ त्यसलाई ब्रेक नगरेसम्म बाईमा भनिन। फ्रेस मनी छ भने तपाईँले पैसा आधा पैसाको कित्ता छ भने होल्ड गर्नुहोस् र यसलाई ब्रेक आउट हुँदा गर्छ भनेदेखि चाहिँ त्यहाँ एकुमुलेसन गरौँला, नत्र तपाईँले भनेको एभरेजिङ गर्ने भनेको यो बुलिस अर्डर ब्लककै एरियामा आएपछि मात्रै है त। टेक्निकल्ली फन्डामेन्टली तपाईँ ब्याङ्किङ सेक्टरमा अहिलेबाट नै एकुमुलेसन गर्न पनि सक्नुहुन्छ, तर फाइनेन्स विकास ब्याङ्कहरूमा चाहिँ अहिले अब केही समयलाई होल्ड नै गर्नुहोस् अथवा वेट गर्नुहोस् भन्न चाहेँ होइन। र बिक्री गरि नै हाल्नुहुन्छ भने पनि तपाईँले आफ्नो पैसालाई ब्रोकर मार्फत कोलेटरल लोड गरेर चाहिँ बस्न पनि सक्नुहुन्छ है त। इन्डिकेटर वाइज पनि हेरौँ, हाकिनासीबाट अस्ति पनि ग्रिन क्यान्डल बनेको थियो तर आज रेड क्यान्डल बनेको छ, यो पनि इन्भ्यालिड भयो है, यसबाट पनि त्यति पोजिटिभ देखिएन। आरएसआईको लेभल हेर्नुहुन्छ भने 36को एरियामा रहेको छ। प्राइसले अर्को लो बनाइसकेको छ, आरएसएले बनाइसकेको छैन। माथिबाट नै केही टर्निङ पोइन्ट आउँछ भने चाहिँ यसले पनि केही बुलिस डाइभर्जन देखिन पाइनेछ, तर अझैसम्म देखिएको छैन। एमएसिडीबाट पनि आज नेगेटिभ एरियामा हिस्टोग्रामको बार रातो बनेको छ, नेगेटिभ बनेको छ र अहिले माइनस एरियामा नै एमएसिडी लाइन र सिग्नल लाइन नेगेटिभ एरियामै अथवा जिरो लाइनभन्दा तल नै प्रवेश गरेर तलतिर नै सस्टेन गरिरहेका छन् होइन। र बोलिङ्गर ब्यान्डबाट मिड ब्यान्डसम्म पनि पुगेन होइन, मिड ब्यान्डसम्म नपुग्दै लोवर ब्यान्डसम्म आएको छ र फर्केको छ भनेपछि बोलिङ्गर ब्यान्डबाट लोवर ब्यान्डभन्दा लोवर ब्यान्डलाई छोएर फर्केको छ। केही पोजिटिभ हुन्छ कि अबको केही स्विङ यो मिड ब्यान्डसम्म चाहिँ कम्तीमा पनि पुग्छ कि 2660को एरियासम्म होइन। त्यो चाहिँ यहाँबाट केही कन्फर्मेसन अझै पाइसकेको त छैन, तर लोवर ब्यान्ड छोडेर टच गरेर फर्किसक्यो भने पछाडि यो एरियासम्म पुग्ने सम्भावना पनि हुन्छ है त। त्यसैले नेप्सेमा तपाईँले जुनसुकै इन्डिकेटरले जे जे देखिए पनि तपाईँले इन्भेस्टर हो भने ब्याङ्किङ सेक्टर, इन्सुरेन्स सेक्टरतिर गएर तपाईँले बाईको लागि हेर्नुहोस्, सेल भन्दिनँ। केही चलायमान सेक्टरहरू छन् भने एउटा सानो कन्फर्मेसन कुरेर मात्रै हामीहरूले बाई गरौँला। हामीले डेली अपडेट नै गरिरहेका हुन्छौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ अहिले नै भोलि नै गएर तपाईँले बाई गरिहाल्ने होइन, तर बिक्री गर्नुभएको छ भने कोलेटरल लोड गरेर चाहिँ राख्ने है त। यो थियो नेप्सेको टेक्निकल्ली एनालाइसिस। म एकचोटि सेप चार्ट पनि हेर्न चाहेँ। एउटा माइनर सपोर्टको एरियातिर नै आएर फर्केको छ। यो बुलिस अर्डर ब्लकको एरियामा आइसकेको छैन होइन। जबसम्म बुलिस अर्डर ब्लकको एरियामा यत्न आइसकेको बजार यो एरियासम्म टेक्ने सम्भावना भने नकार्न सकिँदैन। यो बुलिस अर्डर ब्लकको एरियासम्म वेट गरौँ होइन। यसलाई मैले अब ग्रिन बनाउन चाहेँ। त्यसै गरी आज फाइनेन्स सेक्टर विगत केही कारोबार दिनदेखि चाहिँ उच्च किसिमले चाहिँ ओह्रालो लागेको देख्न सकिन्छ होइन। आज एउटा बुलिस अर्डर ब्लककै एरियामा आएर केही फर्किने प्रयास गरेको छ। अब भोलि अब हामी आक्रामक भएर बाईको लागि जाने हो कि होइन यदि भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ यो एउटा बुलिस अर्डर ब्लकको एरियामा आएर फर्केको छ फाइनेन्स सेक्टर। तर जबसम्म क्यारेक्टर चेन्ज हुँदैन तबसम्म चाहिँ हामीहरूले यसमा पनि बाईको लागि चाहिँ जाने होइन। जस्तै यो एरियामा त आयो होइन, यसरी बढेर यसरी पनि खस्न सक्ने सम्भावना रहन्छ होइन, 2261सम्म पनि आउने सम्भावना हुन्छ। यो त एउटा सपोर्ट ब्रेक गरिसके पछाडि यसरी पुल ब्याक जाने स्वाभाविकै हो यसरी होइन। तर जब फाइनेन्स सेक्टरमा यो क्यारेक्टर नबनाइकन अथवा यस्तो क्यारेक्टर नदेखाइकन जसरी यसरी बढ्यो होइन, भोलि सुरुवाती चरणमा केही बढेर फेरि यो एरियासम्म सपोर्ट लिएर यसरी फर्किन्छ भने चाहिँ एकदमै राम्रो र यो एरियालाई ब्रेक हुँदा बित्तिकै हामीहरूले बाईको लागि जान सक्छौँ। तर सेफ बाई कति बेला भन्नुहुन्छ भनेदेखि चाहिँ जबसम्म 3200 भन्दा माथि गएर सस्टेन गर्दैन तबसम्म चाहिँ पुल ब्याक नै हो। आवरी टाइम फ्रेमबाट हेर्दाखेरि पुल ब्याक नै हो है त। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले फाइनेन्स सेक्टरलाई वाच गर्ने हो, बाई गर्ने होइन। जब बाई गर्ने हो तब 3200 भन्दा माथि पुग्नु पऱ्यो, बल्ल स्ट्रङली बाई। यसैले आवरी टाइम फ्रेममा यदि हेर्नुहुन्छ भनेदेखि पनि, के सरी डेली टाइम फ्रेममा यदि हेर्नुहुन्छ भनेदेखि पनि सेम नै हो होइन। तल्लो एरियातिर आइरहेको छ। माथिल्लो एरियाबाट मार्केट खस्दै गर्दाखेरि चाहिँ 0.23को एरियालाई कम्तीमा पनि ब्रेक हुन दिनु होला, जुन भनेको 3000को एरिया हो फाइनेन्स सेक्टरमा। अर्को हाइड्रो पावर रहेको छ। हाइड्रो पावर यो सपोर्टलाई ब्रेक गरेर सम पुल ब्याकको लागि चाहिँ लगभग 3400को एरियासम्म पुल ब्याक हुनसक्छ होइन। त्यसैले गर्दा त्यो एरियाभन्दा 3400भन्दा त माथि नगएसम्म बाई भनिन, त सपोर्ट ब्रेक गरेर तलतिर आएको थियो है त। ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने आज केही नेगेटिभ भए पनि यो सपोर्टकै जोनमा छ होइन, यो बुलिस अर्डर ब्लककै एरियामा छ। तपाईँहरूले स्टप लस चाहिँ हिट नभएसम्म बाई नै गर्नु होला, सेल त म भनिनँ। जबसम्म स्टप लस हिट हुँदैन, स्टप लसको एरिया भनेको 1375 बिलो। विकास ब्याङ्क सपोर्टको एरियामा आइसकेको छैन, वेट गर्नुहोस्, किन भन्दा नेगेटिभ सेन्टिमेन्ट छ, यस्तो सेक्टरमा हामी लाग्ने होइन होइन। लाइफ यदि हेर्नुहुन्छ भनेदेखि सपोर्टको एरियामा छ, स्ट्रङली बाई। नन लाइफ यदि हेर्नुहुन्छ भनेदेखि पनि सपोर्टकै जोनमा आएको छ अहिले चाहिँ, तर यसको स्ट्रङली सपोर्ट भनेको चाहिँ 11,900 मात्रै है त नन लाइफमा पनि। यो त थियो सेक्टर वाइज। र आज एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने तिनीहरू के छन् तिनीहरूलाई पनि हेरिहालौँ। आज जोशी हाइड्रो पावरमा बाई सिग्नल पाइयो, टार्गेट 474, स्टप लस 373। NIL target 1046, stop loss 824। एनएलजीमा बाई आएको छ, 1095 टार्गेट राखेर 863 सेल अथवा stop loss. Standard Chartered Bank target 759, stop loss 598। SL BSL target 2245, stop loss 1768। यदि लङ टर्म सिग्नल यदि हेर्नुहुन्छ भनेदेखि चाहिँ लङ टर्मलाई पनि म केही देखाइदिन्छु। धेरै त म्युचुअल फन्डमा आएको छ, एउटा कम्पनीमा बाई आएको देख्न सकिन्छ, यो रहेको छ इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड। टार्गेट यदि हेर्नुहुन्छ भने 1553, स्टप लस 771, अहिले सिग्नल भने 1057मा आएको हो, तर अहिले 959 एलटिपी रहेको छ। यो लङ टर्मको लागि है त, सर्ट टर्म चाहिँ होइन, ट्रेडरहरूको लागि चाहिँ होइन, अरू केही सामान्य म्युचुअल फन्डहरू रहेका छन्, यिनीहरूमा हामीहरूले हेर्दैनौँ, अर्डिनरी नै हेर्छौँ। फ्लोर सिटबाट हेर्दाखेरि आज 58 नम्बर ब्रोकरको एग्रेसिभ बाई, 65को पनि बाई छ, 45को पनि बाई छ, 34को पनि बाई छ। टप 4 ब्रोकरहरू आज एग्रेसिभ भएर बाईको लागि लागि परेका छन् भनी 17 नम्बर, त्यसै गरी 57 नम्बर, 42 नम्बर, 49 नम्बर ब्रोकर सेलमा, 38 बाई र 56 पनि आज सेलमै भएका छन्। टप 4 ब्रोकरहरू भने आज एग्रेसिभ भएर बाईको लागि चाहिँ बढेको देख्न सकिन्छ। आज 58 नम्बर ब्रोकरलाई हामीले एकपटक हेरौँ, धेरै त भ्याउँदैनौँ। आज 58 नम्बर ब्रोकरबाट यदि हेर्नुहुन्छ भने प्रभु, आरएचपिएल, एनआरएन, एमकेएचएल लगायतका कम्पनीहरू बाई लिस्टमा छन्। सेलमा हेर्नुहुन्छ भने अप्पर सोलु, सरी यो युएसएचएल, शिवम लगायतका कम्पनीहरू सेल लिस्टमा छन् भने बाईमा धेरै रहेका छन्। त्यसैले गर्दा यो ब्रोकरबाट केही म्याचिङ छैन, बाई नै यसले एग्रेसिभ भएर लागेको छ। मार्केट खस्दै गर्दाखेरि चाहिँ बाइङ अपर्च्युनिटीको हिसाबमा एकुमुलेसनलाई बढाएको देख्न सकिन्छ है त। अब हेरौँ तपाईँहरूले कमेन्ट गरेका केही कमेन्टहरू के के छन्। सर अपी डिएचपिएल बाई गरियो, थोरै कसो होला? 260मा अपी बाई गर्नुभएछ, सरी अपी यदि 260मा बाई गर्नुभएको भने तपाईँले 246 बिलो आउँछ, केही पनि नगरिकन स्टप लसको लागि हेर्नु होला। फ्रेस बाई हो भने 270 भन्दा माथि नगएसम्म चाहिँ बाई नगर्नु होला। जसले बाई गरिसक्नुभयो उहाँहरूले स्टप लस यदि हेर्नुहुन्छ भने 246 बिलो आउँछ, गो फर स्टप लस, केही पनि नगरिकन बस्नु होला। फेरि तल्लो एरिया बुलिस अर्डर ब्लकको एरिया भनेको 206 रुपियाँ मात्रै हो है त। अप्पीको लागि स्टप लसलाई हेर्नु होला। टार्गेट यदि हेर्नुहुन्छ भने त पहिलो टार्गेट 280, दोस्रो टार्गेट भनेको कम्तीमा पनि 315को हुन्छ, त्यसपछि 390सम्म पुग्ने सम्भावना रहन्छ एज अ ट्रेडर्स है त। डिएचपिएल 316मा फन्डामेन्टल्ली हाइड्रो पावरमा एकदमै कमजोर कम्पनी हो, टेक्निकल्ली के देखिन्छ? ओह 316मा बाई गर्नुभएछ, अलि माथिल्लो प्राइसमै गएर बाई गर्नुभएछ होइन। यो डेली टाइम फ्रेममा एक दिन त माथि गएको थियो, सस्टेन गर्न सकेन, तल्लो एरियामा आएको छ। र यसको यदि सपोर्ट हेर्नुहुन्छ भने 260तिरलाई मात्रै हेर्नुहोला फ्रेस बाईको लागि। 260 बिलो नै आएर कारोबार हुन्छ भने स्टप लसलाई पनि हेर्नुहोला, 262 63तिर बाई र 260 बिलो आउँछ, गो फर स्टप लस। त्यसपछि त तल्लो एरियामा नै हामीले पाउन सकिन्छ 216 है त। अहिलेको एरियामा यदि बाई गर्नुभयो 300को आसपासतिर गएर बाई गर्नुभयो भने त होल्ड। यो अलि नेगेटिभ सेन्टिमेन्ट हुँदाहुँदै बाई गर्नुभएछ, त्यति फन्डामेन्टल स्ट्रङ कम्पनी पनि होइन, अपि ठिक ठाउँमा बाई गर्नुभएको हो। डिएचपिएल त्यति राम्रो एरियामा बाई चाहिँ गर्नु भएन। इएचपिएल टेक्निकल्ली डिटल भन्नुभएको छ, टेक्निकल्ली होला। इएचपिएल यदि हेर्नुहुन्छ भनेदेखि एउटा राम्रो जोनमा आएको छ, आज पनि राम्रै जोनबाट फर्केको छ। आज 714को एरियासम्म पनि आएको थियो, भोलि 714 बिलो आएर कारोबार हुन्छ र क्लोजिङ दिन्छ भने पनि गो फर स्टप लस। यदि बाई गर्न खोज्नुभएको हो भनेदेखि चाहिँ लगभग 792 भन्दा माथि गएर कारोबार नभएसम्म बाई चाहिँ भनिनँ होइन। यो जबसम्म यो एउटा एक किसिमले चाहिँ यो यस्तो खालको स्टकमा कस्तो सम्भावना रहन्छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ lower low lower high lower low lower high भनेर यसरी झरिरहँदाखेरि चाहिँ यस्तो एरियामा यो एरियासम्म पुगेको थियो अस्ति होइन। यसरी मार्केट खस्दै गर्दाखेरि चाहिँ आज मार्केट नै नेगेटिभ हुँदा धेरै केही डिक्रिज भएको देखिन्छ। यो एरियाबाट यदि यसरी फर्किँदै गर्छ भनेदेखि चाहिँ भोलि यो एरिया ब्रेकआउट हुने के रिटेस्ट, यसरी रिटेस्ट हुन्छ र यसरी बढ्छ भने चाहिँ तपाईँले बल्ल बाईलाई हेर्नु होला होइन, नत्र भने छ भने होल्ड। र मैले अलिकति ब्रोकरबाट पनि हेर्न चाहेँ, नयाँ नयाँ कम्पनी रहेछ होइन, लगभग 6 महिनाको ब्रोकरबाट पनि एकपटक हेरौँ के छ ब्रोकर एनालाइसिसबाट। EHPLलाई मार्च फर्स्टबाट हेरौँ आजसम्म, नयाँ नयाँ हाइड्रो पावर हो होइन। EHPL public share जम्मा 6.5 लाख कित्ता है। ब्रोकर होल्डिङ त्यति राम्रो देखिँदैन। 42 नम्बर ब्रोकरले जम्मा जम्मी 18,000 कित्ता होल्डिङ देखियो। लगभग अगस्त 27बाट एकपटक हेर्न ट्राई गरौँ, 12-15 हजार कित्ता नै होल्डिङ देखिन्छ होइन। र अहिले खस्दै गर्दाखेरि चाहिँ लगभग लगभग नोभेम्बर 20बाट केही होल्डिङ बढेको छ कि 8-9 हजार कित्ता मात्रै छ, त्यति ठुलो होल्डिङ भने छैन होइन, तर टेक्निकल्ली राम्रो देखिन्छ। लङ्गर टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भनेदेखि पनि एक किसिमले चाहिँ मार्केटमा एउटा राम्रै उछाल देखियो यो एरियामा चाहिँ यसरी होइन। यो एरियालाई ब्रेकआउट गरेपछि एउटा राम्रै रिटेस्ट भएर बढेको थियो, तर सस्टेन हुन सकेन। यही एरियातिर आएर केही रुकेको छ अथवा बसेको छ र यो एरिया ब्रेकडाउन हुन्छ भने एकदमै राम्रो खालको स्ट्रङ सपोर्टमा हुनुहुन्छ र यो एरिया ब्रेकडाउन गरेर झर्छ भने चाहिँ त्यसपछि वेट गर्ने भनेको 560सम्म हो है त। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले अहिले छ भने होल्ड, 700 लगभग लगभग 700 बिलो आउँछ भने go for stop loss. Target त तपाईँले 900 कम्तीमा राख्न सक्नुहुन्छ है त। पहिलो टार्गेट 900, दोस्रो टार्गेट 1000। EHPLमा ब्रोकरबाट त्यति राम्रो देखिँदैन, फेरि होल्डिङ त्यति धेरै छैन। हाम्रो मनिष पाण्डेजीले भन्नुहुन्छ निफ्रा एकुमुलेसन गर्ने टाइम भएको हो सर, अब मिड टर्मको लागि चार्ट कस्तो छ हेरिदिनुहोस्। निफ्रा त अलिकति हाई क्याप कम्पनी हो, तै पनि हेरौँ। टेक्निकल्ली त्यति राम्रो छैन। एकुमुलेसन जोन चाहिँ जोनभन्दा बिलो आएर कारोबार भएको थियो, सम पुलब्याक देखिन्छ होइन। तपाईँले एकुमुलेसन गर्ने हो भने जबसम्म 262 भन्दा माथि गएर क्लोजिङ दिँदैन तबसम्म चाहिँ एकुमुलेसन भनिन। यसलाई स्ट्रङली एकुमुलेसन गर्ने 210 रुपियाँको एरियामा पाउनुहुन्छ भने चाहिँ तपाईँले मजाले आफ्नो भएको पोर्टफोलियो रित्ताएर लगाउने ठाउँ हो। एमएसिडीबाट बाइङ क्रसओभर छ, RSA 45को एरियामा छ, ठिकठाकै छ। र तपाईँले आज केही पोजिटिभ क्यान्डल बने पनि स्ट्रङली बाई चाहिँ बाईको लागि नजानु होला। एकुमुलेसन सुरु गर्ने हो भनेदेखि चाहिँ लगभग लगभग 220देखि 205को एरियासम्म चाहिँ एकुमुलेसनलाई हेर्नु होला। अहिले छ भने होल्ड, होल्ड कति बेलासम्म गर्ने भनेर भन्नुहुन्छ भने 242 भन्दा माथि छौन्जेल होल्ड नै भने त्यसपछि यो एरियातिर आउन्जेल। अलिक धेरै एकुमुलेसन गर्ने हो भनेदेखि चाहिँ यो एरिया नै हेर्नु होला है त। निफ्रा नै खोज्नुहुन्छ भने योभन्दा अझै राम्रो अपर्च्युनिटी अरूमा पनि पाइन्छ होइन। यो एरियालाई राम्रोसँग ब्रेकडाउन गरिसके पछाडि तल्लो एरियामा आएको थियो कि यसरी तपाईँलाई म यसरी नै बुझाउन चाहेँ होइन। जस्तै यसरी मार्केट खस्यो होइन, सिधै डाउनफल देखिन्छ नि त यो एरियामा होइन। र यो एरिया यो जुन पहिलाको जहाँबाट मार्केट फर्केको थियो त्यो एरियासम्म चाहिँ आउनु जान्छ भने त्यसलाई पुल ब्याक भनिन्छ होइन। यो पुल ब्याक भएको यदि हो भने त तपाईँ फेरि फस्नुहुन्छ यसरी खस्दै गर्दाखेरि होइन। यो एरियामा त म यो एरियासम्म कुर्नुपर्ने रहेछ भन्ने हुन्छ होइन। त्यसैले गर्दा जबसम्म एकदमै स्ट्रङली बाई पाउनुहुन्न तबसम्म चाहिँ बाईको लागि म सजेस्ट गरिनँ। र यसरी माथिबाट फिबोनाची यदि तान्नुहुन्छ सर्ट टाइम फ्रेममा भने पनि 0.23को एरियालाई ब्रेक हुन हो, त्यो भनेको 257 रुपियाँ हो होइन। एकदमै सर्टमा खोज्नुहुन्छ भनेदेखि, नत्र भने अहिले छ भने होल्ड, स्टप लसको एरिया 240 बिलो र 215-16को एरिया एकुमुलेसन जोन।
निफ्राको लागि है त सर। फाइनेन्सको बारेमा सिएफसिएल डिटल फाइनेन्स त मैले केही नेगेटिभ सेन्टिमेन्ट छ भनेर 3-4 दिनदेखि भन्दै आएको थिएँ होइन। र सिएफसिएल पहिला हेरौँ, सिएफसिएललाई मसँग पनि होल्डिङमा छ अझैसम्म, एउटा सपोर्टको जोनमा आएको छ होइन। अब जो साथीहरूले अहिले खरिद गर्नुभएको छ स्टप लस टेक्निकल्ली हेर्नुहुन्छ भने 493 बिलो स्टप लस मानिन्छ, तर अहिले यो बुलिस अर्डर ब्लकको एरियामा आइरहँदाखेरि चाहिँ यहाँबाट बढेर बढ्दै गर्दाखेरि चाहिँ लगभग लगभग 663-64को चाहिँ टार्गेट, पहिलो टार्गेट रहन्छ होइन। अब कति बेला बाई गर्ने भनेर भन्नुहुन्छ भने माथिबाट फिबोनाची तान्नुहोस्, 0.23को एरिया जब ब्रेक हुन्छ अथवा 575 भन्दा माथि गएर रिटेस्ट हुन आउने क्रममा हामीले बाईको लागि हेर्न सक्छौँ। यो प्राइसमा गएर बाई चाहिँ गरिहाल्ने होइन, एकुमुलेसन जोन हो भने 494 भन्दा माथि अथवा 500तिर पाउनुहुन्छ भने बाई गर्नुहोस्। 494 बिलो आएर क्लोजिङ दिन्छ, फेरि स्टप लस गरेर तल्लो एरिया भनेको 440को एरियातिरलाई मात्रै हेर्न सकिन्छ। भोलि नै गएर बाई गर्ने होइन, छ भने होल्ड होइन। र तपाईँको यो कम्पनी अब यस्तै मार्केट अन्तिम आवरमा त एकदमै राम्रो पोजिटिभ देखिएको छ र मार्केट पोजिटिभ हुँदै गर्छ भनेदेखि चाहिँ फाइनेन्समा जति अहिले नेगेटिभ सेन्टिमेन्ट बनाएर मार्केटमा अथवा क्लब हाउसमा सुन्नुहुन्छ, फेसबुकमा, त्यसै गरी वाट्सएप ग्रुपहरूमा बनाएर मैले धेरै हेरिराखेको हुन्छु होइन। एकदमै नेगेटिभ सेन्टिमेन्ट फैलाउने र कित्ता एकुमुलेसन गर्ने चाहिँ खालको एक किसिमको चाहिँ देखिन्छ कि फाइनेन्स सेक्टरमा पनि होइन। फाइनेन्स सेक्टरमा एउटा चाहिँ लगभग लगभग फाइनेन्स सेक्टरमा अरू सेक्टरभन्दा चाहिँ फाइनेन्स सेक्टरको मुभ चाहिँ छिटो आउनेवाला छ, त्यो चाहिँ कन्फर्म हो। ब्याङ्किङ कि त ब्याङ्किङ सेक्टरले नै लिड गर्नु पऱ्यो होइन, नत्र भने फाइनेन्समा यसरी एकहोरो किसिमले घटेर तल्लो एरियामा आउने होइन कि एउटा राम्रो स्विङ चाहिँ आउनेवाला छ र यो सपोर्टको एरियामा छ। र ब्रोकरबाट यदि हेर्नुहुन्छ भनेदेखि दुई कारोबार दिन घटिराखेको छ अथवा भनौँ न चार कारोबार दिन घटिराखेको छ यो एरियामा पनि होइन। र ब्रोकरबाट यदि हेर्नुहुन्छ भनेदेखि पनि बिहिबारदेखि आजसम्मको हेरौँ होइन सिएफसिएललाई। 99 नम्बर ब्रोकरले केही होल्डिङ बढाएको छ, लगभग लगभग 11,000 किता देखिन्छ होइन। र आइतबारदेखि यता त धेरै कारोबार भएकै छैन, 99 नम्बर ब्रोकरले नै होल्डिङ बढाएको छ। र केही समय अगाडिदेखि हेरौँ, 1.5-2 महिनादेखि भने पनि यसमा चाहिँ 17 नम्बर ब्रोकरको अलिकति बढी होल्डिङ देखिन्थ्यो। ब्रोकरबाट फाइनेन्समा त्यति धेरै उत्साहजनक कुनैमा पनि देखिँदैन होइन। अपरेटरहरू त्यति सोझा पनि हुँदैनन्, ब्रोकरबाट देखाएर एकदमै त्यसैबाट नै कारोबार गर्ने। मैले विगतको भिडियोमा पनि भनेको थिएँ, दुईवटा कम्पनीमा लगानीकर्ताहरूलाई यसरी टोपी लगाइदिए कि बाई भएको भोल्युम त्यहाँबाट होल्डिङ देखिन्छ, तर सेल जुन ब्रोकरले बाई नै गरेको छैन त्यो ब्रोकरबाट सेल भएको छ होइन। ब्रोकरबाट पनि त्यति धेरै एकुरेसी आएको देखिँदैन कि होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यस्ता खालका कम्पनीहरूमा सिएफसिएललाई अहिले तपाईँले छ भनेदेखि चाहिँ होल्ड नै गर्ने हो होइन। यसरी टेक्निकल्ली केही नेगेटिभ देखिँदै देखिँदै गर्दाखेरि चाहिँ जसरी मार्केट यो माथिल्लो एरियामा केही सस्टेन गरिरहेको थियो सिएफसिएलमा होइन, यो एरियालाई ब्रेक आउट हुन सकेन, लोवर ब्रेकआउट भयो, सम पुल ब्याक र अहिले तल्लो एरियामा आइरहेको छ। यो एरियालाई चाहिँ जब ब्रेकडाउन दियो त्यो एरियामा चाहिँ हामीहरूले बल्ल स्टप लसको लागि हेर्नु पर्थ्यो कि स्टप लसको लागि एकदमै लेट भइसकेको छ। एकुमुलेसन गर्ने भने अझै प्राइस एक्सनबाट अथवा स्ट्रक्चर बनिसकेको छैन। जब एउटा मर्निङ स्टार टाइपको प्याटर्न फर्मेसन हुन्छ त्यस पछाडि चाहिँ हेरौँला है त। सिएफसिएलमा हेर्दै थियौँ सिबिबिएल छिमेक लघुवित्त। सिबिबिएल अहिले बुलिस अर्डर ब्लककै एरियामा रहेको, ओहो यसको त बुक क्लोज प्राइस एडजस्टमेन्ट भएको छ है। आज नेगेटिभ तपाईँले छिमेक लघुवित्तको बोनस यदि खानु भएको छ भनेदेखि चाहिँ त्यो एरियासम्म चाहिँ लगभग लगभग 900को एरियातिर पुग्छ भने चाहिँ एकपटक सेललाई हेर्नु होला। यसको बुलिस अर्डर ब्लकको एरिया 810देखि 800सम्म स्ट्रङ बुलिस अर्डर ब्लकको एरिया है। यहाँ धेरै पटक रिएक्ट गरेको छ। 798देखि लगभग 815 रुपियाँसम्म यदि पाउनुहुन्छ भने go for buy. Bullish order ब्लकको एरिया हैन। र स्टप लस 795 बिलो आउँछ भने स्टप लस, त्योभन्दा माथि होल्ड। यो प्राइसमा गएर बाई नगर्नुहोस्, जबसम्म 815 को 20को एरियातिर आउँदैन तबसम्म बाईको लागि म सजेस्ट गरिनँ। बल्ल त बुक क्लोज भएको छ हैन। जो साथीहरूसँग होल्डिङ छ उहाँहरूलाई, जो साथीहरूले फ्रेस बाई गर्नुहुन्छ उहाँहरूलाई पनि त्यही नै हो मेरो सुझाव। टार्गेट माथिल्लो नराख्नु होला अहिले लाग्दाखेरि लगभग लगभग 950को टार्गेट है त। सिबिबिएलमा लघुवित्तमा एउटा राम्रो मुभ आउन बाँकी छ। साना किसानलाई हेरौँ, एसकेबिबिएल पनि सेम देखिन्छ, बुलिस अर्डर ब्लकको एरियामा छ। म आवली टाइम फ्रेममा छु। अहिले जो साथीहरूसँग छ उहाँहरूले चाहिँ लगभग लगभग 900 बिलो आउँछ भने स्टप लसलाई हेर्नु होला। अहिले एउटा बाइङ जोनमै रहेको छ, यो एरियामा बाई गरेर गर्नु राख्नुहुन्छ भनेदेखि चाहिँ टार्गेट 970 भन्दा माथि टार्गेट चाहिँ नराख्नु होला, पहिलो टार्गेट होइन। यो एकुमुलेसनको जोनमा छ आवली टाइम फ्रेममा। स्टप लसको एरियामा भनिदिइहालेँ 900 बिलो आउँछ गो फर स्टप लस, 910 बिलो आउँछ अथवा 910 देखि 900को एरिया भनेको स्टप लसको एरिया हो एसकेबिबिएलमा। आत्मनिर्भर कतिसम्म पुग्ला एएनएलबी? आत्मनिर्भर कतिसम्म पुग्ला भन्ने तपाईँहरूको जिज्ञासा रहेको हुनसक्छ। आत्मनिर्भर 6500 रुपियाँसम्म पुगेको रहेछ। यस्तो खालको कम्पनी एकदमै लो क्याप कम्पनी हो लघुवित्त वित्तीय संस्थाबाट होइन। आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ माइक्रो फाइनेन्सबाट तपाईँले छ भने चाहिँ तपाईँले जब 4700 बिलो आउँछ भने स्टप लसलाई नै हेर्नु होला होइन। त्योभन्दा माथि चाहिँ बाई चाहिँ म गर्नुहोस् भनिनँ, यो अन्तिम अन्तिम समयमा बढाइएको भोल्युम हो जस्तो लाग्छ मलाई। आत्मनिर्भरमा बाई चाहिँ भनिनँ, छ भने सेल गरेर अरू कम्पनीमा सिफ्ट हुनु होला। लघुवित्त अलिकति महँगो पनि भयो होइन। यो जति अरू एकदमै राम्रा यत्तिको फन्डामेन्टल्ली स्ट्रङ कम्पनी तल्लो प्राइसमा पनि पाइन्छन् छ भने तपाईँले भोलिको कारोबार दिनमा बढ्दै गर्दाखेरि चाहिँ 6000को आसपास पाउनुहुन्छ, गो फर सेल। एनएचडिएल के देखिन्छ? एनएचडिएलमा नेपाल हाइड्रो एउटा अर्डर ब्लकको एरियालाई भन्दा तलतिर आएर कारोबार भइरहेको छ। बाई चाहिँ भनिनँ, आवली टाइम फ्रेममा छु म। यदि सेल हेर्नुभएको हो भने चाहिँ 600 लगभग लगभग 675 बिलो आउँछ भने स्टप लसलाई हेर्नु होला। टार्गेट हेर्नुहुन्छ भने 770को एरिया। एसजेसिएल 325को एरियालाई हेर्नु होला बाईको लागि। 320 किलो बिलो आउँछ भने गो फर स्टप लस। यो एरियामा बाई चाहिँ होइन, छ भने होल्ड। यहाँ बेचेर यहाँ किन आँट नआउन सक्छ होइन। यही कम्पनी हेर्नुहुन्छ भनेदेखि चाहिँ स्टप लस र म बाइङ जोन चाहिँ म भन्दै नै हालेँ एसजेसिएलमा है त। तपाईँहरूले गरेका कमेन्टहरू लगभग लगभग यति नै थिए। आजको भिडियो कस्तो लाग्यो मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजलाई यति नै गरौँ। हस्त।